हालैमा गोर्खा लिग दलका नेता प्रताप खातीज्यूले एउटा प्रसङ्ग उठाउनु भएको थियो। प्रसङ्ग के थियो भने विशेष गरी दार्जिलिङ मोडमा स्थित हाम्रो एउटा भवन छ जिटिएको, अनि पिन्टेल भिलेजमा जुन एउटा प्रोपर्टी छ त्यो डिजेडसीको समयमा हस्तान्तरित भएको थियो। अनि त्यसमा कतिवटा प्रोपर्टीहरू छ अझै पनि हामीसँग, र त्यसलाई राज्य सरकारलाई फेरि फर्काउने प्रयास चल्दैछ र जिटिएले पहल गर्दैछ कि राज्य सरकारलाई त्यो प्रोपर्टी फर्काउने भनेर उहाँले प्रसङ्ग उठाउनु भएको थियो। त्यस विषयमा के भन्न चाहन्छु भने उहाँले जुन चाहिँ तथ्य राख्नुभयो, सुरुवातको तथ्य ठिकै थियो। त्यो जमिन स्वर्गीय सुभाष घिसिङज्यूकै समयमा हस्तान्तरित भएको, उहाँकै पहलमा भएको, त्यसपछि प्रोपर्टी बन्यो त्यहाँनिर। तर उहाँलाई के भन्न चाहन्छु भने त्यो अहिले फर्काउने पहल त होइन, हाम्रो सोच पनि छैन र त्यसलाई हामी बनाउँदैछौँ बरु। र दार्जिलिङ मोडको जुन चाहिँ प्रोपर्टी छ त्यसलाई त्यसको निम्ति टेन्डर भइसकेको छ अनि त्यसमा tourist information centre cum guest house हुनेछ, रेस्टुरेन्ट हुनेछ, अनि त्यहाँ एउटा हल पनि, कन्भेन्सन हल पनि हुनेछ। त्यसको काम चाहिँ सुरु भइसकेको छ। अनि पिन्टेल भिलेजमा केही सरकारी उयो विशेष गरी आइआरबीका फोर्सहरू राखेको छ, उनीहरूको हेडक्वार्टर बनेपछि उनीहरू पनि सिफ्ट भएर जान्छ। त्यसपछि त्यसलाई पनि हामीले फेरि बनाउनेछौँ। र यसरी केही नसोचिकन या नजानिकन यसरी बोल्दाखेरि के हुन्छ भने उहाँहरूकै नेतृत्वको क्रेडिबिलिटीमाथि प्रश्न चिन्ह उठ्छ र उहाँले यो प्रेसमा बोल्नुभन्दा अघि चाहिँ पहिला बरु हामीसँग सम्पर्क गरेर जानकारी लिनुभएको राम्रो हुन्थ्यो। अनि यस्तो पाराले भुल तथ्य उहाँहरूले दिनुहुँदा के हुन्छ भने अलिकति भ्रम त फैलिन्छ नि, उहाँहरूकै क्रेडिबिलिटीमाथि प्रश्न चिन्ह लाग्छ। र दार्जिलिङ तपाईँहरूलाई सूचना के दिन, जानकारी के दिन चाहन्छु भने दार्जिलिङ मोडको जुन चाहिँ प्रोपर्टी छ त्यो अब बनिने काम टेन्डर भइसकेको छ, त्यसमा बनिँदैछ र त्यो हस्तान्तरित विषय हो हामीसँग र हामीले हस्तान्तर गर्ने सपनामा पनि सोचेको छैनौँ। त्यसलाई हामी काममा लगाउने चेष्टा गर्दैछौँ, त्यो हामी जानकारी दिन चाहन्छौँ।